पछिल्लो 24 घण्टामा नेपालमा ७०८ जनामा कोरोना संक्रमण पुष्टि, थप 8 जनाको निधन। कक्षा 12 को नतिजा कहिले आउँछ त यसबारे पुरै जानकारी। संसद विघटन विरुद्ध प्रचण्ड र माधव नेपाल समूहको शक्ति प्रदर्शन। वैशाखपछि केपी ओली प्रधानमन्त्री रहँदैनन् भन्दै प्रचण्डको भनाई। बेलायतबाट फर्किएका संक्रमितको जिन सिक्वेन्सिङ अन्यलमा नेपालमा नयाँ कोरोना भाइरसबारे ठूलो खबर। 9 महिनापछि खुल्यो लाइसेन्सको अनलाइन आवेदन, आवेदन कसरी भर्ने त यसबारे पुरै जानकारी। चिनिया नेतासँग भेटेपछि प्रधानमन्त्री केपी ओली र राष्ट्रपति विद्यादेवी भण्डारी बीच 2 घण्टा छलफल भयो। नेकपाको नाम विवादको मुद्दामा पेशी चढ्यो, केपी ओलीलाई बुझ्न सकिएनछ भन्दै प्रचण्डले मागे माफी। विश्वव्यापी फैलिँदै कोरोनाको नयाँ रूप, भारतमा देखियो नयाँ प्रकारको भाइरस। डोरमणि पौडेलले प्रदेश संसदीय दलका उपनेता शालिग्राम जमकटेल र सचेतक बुद्धिमान माझीलाई कारबाही गरे। केपी ओलीलाई सच्चिने अन्तिम मौका छ भन्दै माधव नेपालले भने, प्रतिगमन नसचिँदासम्म सडक छाड्दैनौ भन्दै योगेश भट्टराईको भनाई। भारतले प्याज निर्यातमा लगाएको प्रतिबन्ध हटायो, यसबारे महत्वपूर्ण सूचना। नेकपा विरुद्ध परेको मुद्दामा सुनवाई स्थगित। आन्दोलन गर्न आएका उखु किसानको हृदयघातबाट निधन भयो। प्रधानमन्त्री ओली संसदबाट किन भागे त यसबारे पुरै जानकारी। यो त भत्केरो मात्र हो, आँधीबेरी आउन बाँकी छ भन्दै प्रचण्डको भनाई। खोइ पानी जहाज, खोइ घर घरमा ग्यास पाइप भन्दै प्रधानमन्त्रीलाई झलनाथ खनालको प्रश्न। प्रचण्ड र माधव नेपालले प्रधानमन्त्री बन्नै नपाएरै नेकपा विभाजन गरे भन्दै नेकपाका केपी ओली समूहका नेता महेश बस्नेतको भनाई। सुन र चाँदीको मूल्यमा ठूलो गिरावट आयो, आज प्रति तोला कतिमा कारोबार भइरहेको छ त यसबारे पुरै जानकारी। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा थप 6135 जनामा PCR परीक्षण गर्दा 708 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले दिएको जानकारी अनुसार हालसम्म 19,21,337 जनाको PCR परीक्षण गरिएको छ भने सक्रिय संक्रमितको संख्या भने 6396 रहेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 731 जना संक्रमण मुक्त भएका छन् भने यो सँगै नेपालमा कोरोना भाइरसलाई जितेर घर फर्कने मानिसहरूको कुल संख्या 3,51,312 पुगेको छ। त्यसैगरी निको हुनेको दर 96.8% पुगेको छ भने कुल संक्रमितको संख्या 2,49,548 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 8 जनाको मृत्यु भएको छ भने यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या 1840 जना पुगेको छ। हाल क्वारेन्टाइनमा रहनेको संख्या भने 365मा झरेको छ। आउनु सबारको समाचारतर्फ लागौं। दर्शकबिन्दु, कोरोनाको परिवर्तित रूपको भाइरस विश्वव्यापी रूपमा फैलिरहेको छ। विश्व स्वास्थ्य संगठनले भाइरसको उत्परिवर्तन सामान्य रहेको र भविष्यमा फैलिरहने यो नयाँ कोरोना भाइरस सजिलै पत्ता लाग्ने जनाएको छ। संगठनकी विशेषज्ञ मेरिया भान केर्कोभले उत्परिवर्तित भाइरसको फैलावट झन जोखिमपूर्ण हुने बताउनु भएको छ। बेलायत र अफ्रिकामा देखिएका कोरोनाका नयाँ भाइरस फरक फरक प्रकारका भएको उहाँले जानकारी दिनुभएको छ भने भविष्यमा कोरोनाका नयाँ नयाँ रूपका भाइरसहरू अरू पनि देखिने तर मौजुद भन्दा खतरनाक नहुने भाइरस सहितको विश्व स्वास्थ्य संगठनको प्रतिवेदन पनि सार्वजनिक गरिएको छ। त्यसैगरी दर्शकवृन्द, बेलायतमा यही महिनाको सुरुमा पहिलो पटक पत्ता लागेको नयाँ प्रकारको कोरोना भाइरसबाट 6 जना भारतीय पनि संक्रमित भएको पुष्टि गरिएको छ। ती सबैजना हालै युकेबाट फर्किएका थिए भने भारत सरकारका अनुसार उनीहरूलाई स्वास्थ्य केन्द्रमा एकान्तवासमा राखिएको छ र उनीहरूको निकट सम्पर्कमा आएकाहरूको जाँच गरिँदैछ। भारतले गत साता अन्य देश जस्तै युकेबाट विमान सेवा मार्फत आवजातमा रोक लगाएको थियो र यो नयाँ प्रकारको कोरोना भाइरस पुरानो भन्दा पनि धेरै संक्रामक रहेको ठानिए पनि थप घातक भने नभएको विज्ञहरूले बताउने गरेका छन्। 1 करोड भन्दा धेरै कोरोना भाइरस संक्रमित फेला परिसकेको भारत त्यस मामिलामा विश्वमा अमेरिकापछि दोस्रो स्थानमा रहेको छ। दर्शकवृन्द, विशेष गरी नयाँ प्रकारको कोरोना भाइरस विश्वमै फैलिरहेको छ भने भारतमा पनि 6 जनालाई नयाँ प्रकारको कोरोना भाइरस देखिएको छ। आउनु सबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैशाखपछि केपी शर्मा ओली प्रधानमन्त्री नरहने दावी गरेका छन्। ओलीले चुनाव गर्न मध्यावधि घोषणा नगरेको भन्दै उनले भ्रम नपर्न आग्रह गरेका छन् भने कतिपय मानिसहरूलाई कम्युनिस्ट पार्टी विभाजित भएको मध्यावधि भइहाल्यो भने हामीले चुनाव जितिन्छ भनेर अलिअलि सपना देख्न खोजेको सुनिन्छ। सांसद विघटनको विरोधमा नेकपाको प्रचण्ड माधव नेपाल समूहले मंगलबार काठमाडौँको भृकुटी मण्डपमा गरेको विरोध सभालाई सम्बोधन गर्दै प्रचण्डले भने, त्यो दुस्वप्न हो भन्ठान्छु, हुने बेलामा चुनाव घोषणा भएकै होइन, चुनाव हुन्छ भन्नेमा स्वयं केपी शर्मा ओलीलाई भरोसा नभएको आफूले थाहा पाएको उनले बताएका छन् भने उनले अघि भने चुनाव त हुँदैन, जबरजस्ती लैजाने भन्ने उहाँहरूको योजना रहेको छ भनेर उनले भनेका छन्। छँदा खाँदाको बहुमत छोडेर दुर्घटना गराउनेले चुनाव गराउँछन् भन्ने ठान्नु गल्ती हुने उनले बताएका छन् भने मलाई लाग्छ केपी ओली गोटी भएका हुन्, वैशाखपछि उनी प्रधानमन्त्री पनि रहँदैनन्। नेपालको राजनीतिक इतिहासबाट तिनको पत्ता साफ हुनेछ भनेर उनले बताएका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना भाइरस महामारीका कारण बन्द भएको सवारी चालक अनुमति पत्रको अनलाइन आवेदन 9 महिनापछि खुला भएको छ। अरू सरकारी काम अगाडि नै खुले पनि प्रदेश मन्त्रालय र यातायात व्यवस्था विभागले भने समन्वय हुन नसक्दा आवेदन खुल्न ढिला भएको हो। यातायात व्यवस्था विभागले गत पुस 10 गते सूचना जारी गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको स्वास्थ्य सम्बन्धी मापदण्डहरू पालना गर्ने गरी व्यवस्थासहित मंगलबारदेखि आवेदन खुला गरेको हो। सेवाग्राहीले बिहान 6 बजेदेखि राति 10 बजेसम्म फारम भर्न सकिने विभागले जानकारी दिएको छ भने अनलाइन फारम भर्नका लागि यातायात व्यवस्था विभागको वेबसाइटमा जानुपर्ने बताइएको छ। पेज खुलेपछि दाहिनेपट्टि अनलाइन सवारी चालक अनुमति पत्र प्रणाली लेखिएको लिंकमा क्लिक गर्नुपर्नेछ भने त्यसपछि पेजको सबभन्दा माथि अनलाइन ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसनमा जानुपर्नेछ। नयाँ पेज देखिएपछि क्याटेगोरीमा गई लाइसेन्स, लाइसेन्स रिन्यू वा प्रतिलिपि मध्ये एक अप्सन छानेर तल प्रेसिट लेखिएको बटनमा क्लिक गर्ने, त्यसपछि व्यक्तिगत विवरण भरेर आफूलाई सजिलो पर्ने ठाउँ केन्द्र छानेर सबमिट गर्ने, त्यहाँ तोकिएको मितिमा बायोमेट्रिक दिन यातायात व्यवस्था कार्यालय जाने बताइएको छ। दर्शकवृन्द, यातायात विभागको वेबसाइट भने dotm.gov.np रहेको छ। तपाईहरूले त्यसमा गएर अनलाइन आवेदन भर्न सक्नुहुनेछ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपाका प्रचण्ड र माधव नेपाल समूहका वरिष्ठ नेता झलनाथ खनालले बाउलाटार पुगेकै दिनदेखि केपी शर्मा ओलीले पार्टी बिर्सिएको आरोप लगाएका छन्। संसद विघटनको विरोधमा प्रचण्ड र माधव नेपाल समूहले राजधानीमा गरेको विरोध सभालाई सम्बोधन गर्दै खनालले प्रधानमन्त्री ओलीको चर्को आलोचना गरेका छन्। उनले पार्टीलाई भर्याङ मात्रै बनाएको भन्दै खनालले भनेका छन् भने पार्टीका नीति बिर्सनुभयो, एकलौटी ढंगले मन्त्री परिषद बढाउनु भयो, नीति कार्यक्रम ल्याउनु भयो भनेर उनले भनेका छन्। कहिले पानी जहाजको कुरा गर्नुभयो, कहिले घर घरमा पाइपबाट ग्यास ल्याउने कुरा गर्नुभयो, खोइ पानी जहाज, खोइ घर घरमा ग्यास पाइपलाइन। उनले अघि भने काम गर्न नसकेको भनेर आफूहरूले प्रश्न गर्दा प्रधानमन्त्री ओलीले विश्वचकित हुने काम गरेको दावी गरेको सुनाएका छन् भने ओलीले सडक र पुललाई समाजवाद देखेको र पछिल्लो समय त मैले रानी पोखरी बनाए भन्न थालेको पनि बताएको उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी खोइ पानी जहाज, खोइ घर घरमा ग्यास पाइपलाइन भन्दै प्रधानमन्त्रीलाई झलनाथ खनालले प्रश्न गरेका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, यो एकदमै ठूलो दुखद खबर रहेको छ। बक्यौता माग गर्दै 16 दिनसम्म माइती घरको आन्दोलनमा सहभागी 65 वर्षीय उखु किसानको हृदयघातका कारण मंगलबार निधन भएको छ। सर्लाही धनकल छोटुवल टोलका नारायण राय यादवको मंगलबार बिहान शहीद गंगालाल हृदय रोग केन्द्रमा उपचारका क्रममा निधन भएको आन्दोलनमा सहभागी अर्का किसान मुकेश ठाकुरले बताएका छन्। उनलाई मंगलबार बिहान हृदयघात भएको थियो। उहाँलाई हृदयघात भएपछि हामीले चाबहिलको हेल्पिङ ह्यान्ड अस्पतालमा पुर्यायौं। अस्पतालले गंगालाल रिफर गर्यो। अस्पताल पुर्याएको 2 घण्टामा उनको निधन भयो भनी ठाकुरले जानकारी दिएका छन्। समाजवादी पार्टी सर्लाहीका नेता केदारनाथ चौधरीका अनुसार सोमबार सरकारसँग भएको किसान आन्दोलन सम्झौताप्रति उनले असहमति राखेका थिए। मृतक यादवले अन्नपूर्ण चिनी मिलसँग 24,63,000 रुपियाँ पाउन बाँकी थियो भने काठमाडौँमा जारी आन्दोलनपछि आफूले 1 रुपियाँ पनि बक्यौता नपाएको उनले बताएका थिए। मृतक यादवलाई बैंकको 18 लाख ऋण रहेको चौधरीले बताएका छन् भने पैसा नलिई आन्दोलन नत्याग्ने बताउँदै आएका यादव सोमबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा भएको वार्ता र सहमतिमा सहभागी भएका थिएनन्। दर्शकवृन्द, विशेष गरी आन्दोलन गर्न आएका उखु किसानको हृदयघातबाट निधन भएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, यो खबर कक्षा 12 को नतिजा सम्बन्धी रहेको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाको नतिजा जति सक्यो छिटो प्रकाशन गर्ने तयारी अनुसार काम गरिरहेको जनाएको छ। हाल परीक्षार्थीहरूको प्राप्ताङ्कको कम्प्युटरमा एन्ट्री गर्ने काम भइरहेको छ, तर विद्यालयहरूले सिम्बल नम्बरको क्रम अनुसार विवरण नपठाइदिँदा परीक्षा बोर्डका कर्मचारीहरू हैरान भएका छन्। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाइरेक्टर चन्द्रमणि पौडेलले बताए अनुसार आफ्नो विद्यालयका 50 देखि 100 जना विद्यार्थीको पनि सिरियल नम्बर अनुसार नपठाइदिएर जिगजाग गरेर पठाइदिएका छन्। माथिको तल तलको माथि छ खोज्दै इन्ट्री गर्दा साह्रै गाह्रो भएको छ भनेर उनले भनेका छन्। प्राध्यापक पौडेलले नतिजा कहिले आउँछ भन्न नसकिए पनि जति सक्दो छिटो नतिजा प्रकाशन गर्ने गरी आफूहरूले काम गरिरहेको जानकारी दिएका छन्। यसअघि राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष पौडेलले 15 पुसभित्र नतिजा प्रकाशन गर्ने लक्ष्य रहेको बताएका थिए भने अहिले नतिजा सार्वजनिक गर्न भने अझै केही समय लाग्ने बताइएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपालको राजनीतिक घटनाक्रम बुझ्न चिनिया कम्युनिस्ट पार्टी उच्चस्तरीय टोली काठमाडौँ रहेका बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेका छन्। शीतल निवास स्रोतका अनुसार प्रधानमन्त्री ओलीले सोमबार साँझ राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेका हुन् भने उनीहरूबीच नेकपा विभाजन तथा नेपाल भ्रमणमा रहेको चिनिया टोलीसँगको भेटवार्ताका विषयमा झण्डै 2 घण्टा छलफल भएको थियो। तर प्रधानमन्त्री र राष्ट्रपतिको यो भेट नियमित सिलसिला अन्तर्गतकै भएको शीतल निवास स्रोतले दावी गरेको छ भने चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपमन्त्री गुओ एचे नेतृत्वको प्रतिमण्डलले नेपालका शीर्ष नेताहरूसँग भेटवार्ता गरिरहेका बेलामा भएको राष्ट्रपति विद्यादेवी भण्डारी र ओलीको यो भेटलाई अर्थपूर्ण मानिएको छ। दर्शकवृन्द, विशेष गरी चिनिया नेतासँग भेटेपछि प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारी बीच 2 घण्टा छलफल भएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमाझ आजको सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला 800 रुपैयाँले घटेको छ। मंगलबार प्रति तोला 700 रुपैयाँले वृद्धि भएको सुनको मूल्य आज पुनः घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुन प्रति तोला 94,100 रुपैयाँमा कारोबार हुने गरी मूल्य निर्धारण भएको छ। मंगलबार छापावाला सुन प्रति तोला 94,900 रुपैयाँमा कारोबार भएको थियो। त्यसैगरी तेजाबी सुनको मूल्य मंगलबार प्रति तोला 94,400 रुपैयाँमा कारोबार भएकामा आज प्रति तोला 93,600 रुपैयाँ मूल्य तोकिएको छ। त्यसैगरी तेजाबी सुन पनि प्रति तोला 800 रुपैयाँले घटेको छ भने त्यसैगरी चाँदीको मूल्य पनि प्रति तोला 15 रुपैयाँले घटेको छ। प्रति तोला 1315 रुपैयाँमा मंगलबार कारोबार भएको चाँदी आज भने 1300 रुपैयाँ मूल्य निर्धारण भएको छ। दर्शकवृन्द, विशेष गरी आज सुन चाँदीको मूल्यमा गिरावट आएको छ भने सुन प्रति तोला 94,100मा पाइने भएको छ र चाँदी भने 1300 रुपैयाँमा पाइने भएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपा विरुद्ध परेको मुद्दाको सुनवाई स्थगित भएको छ। तपाईहरूले साँचो सुन्नुभयो। तत्कालीन एमाले र माओवादी पार्टी एकता गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाएपछि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कटेलले निर्वाचन आयोगमा उजुरी दिएका थिए। 9 कार्तिकमा आयोगले नेकपाको पक्षमा फैसला सुनाएको थियो। त्यस विरुद्ध कटेल 21 मङ्सिर 2075मा सर्वोच्च गएका थिए। यो मुद्दामा सर्वोच्चमा विचाराधीन थियो, तर नेकपा फुटेर ओली र प्रचण्ड माधव नेपाल समूहमा विभाजित भएको बेला मंगलबार यो मुद्दा पेशीमा चढेको थियो। न्यायाधीश ईश्वर प्रसाद खतिवडा र कुमार रेग्मीको संयुक्त इजलासमा पेशी तोकिएको थियो। तर कटेलको कानून व्यवसायीको तर्फबाट मुद्दाको सुनवाई स्थगित भएको सर्वोच्च प्रशासनले जनाएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, बेलायतबाट फर्किएका 5 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि नेपालमा पनि बेलायतको जस्तै नयाँ स्वरूपको संक्रमण देखिएको हो कि भन्ने आशंका गरिएको छ। तर जिन सिक्वेन्सिङ नगरिकन भाइरसको स्वरूप थाहा नपाइने भएकाले त्यसबारे निर्क्योल गर्न समय लाग्ने स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले बताएका छन्। जिन सिक्वेन्सिङको लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले निर्देशन दिएको छ, तर त्यसका लागि कुनै पनि निर्णय भइ नसकेको प्रयोगशालाकै निर्देशक डाक्टर रुणा झा बताउँछिन्। उनका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा जिन सिक्वेन्सिङका लागि आवश्यक पूर्वाधार नभएकाले तत्कालै सिक्वेन्सिङ गर्न सम्भव नभएको हो। जिन सिक्वेन्सिङको लागि के गर्ने भनेर WHO सँग छलफल गरिरहेका छौँ, तर कुनै निष्कर्ष निकालिएको छैन। उनले भनिन्, गर्ने कि नगर्ने र गर्दा कहाँ गर्ने भन्ने विषयमा छलफल जारी रहेको छ। यानि कि दर्शकवृन्द, बेलायतबाट फर्किएका संक्रमितको जिन सिक्वेन्सिङ अन्यलमा रहेको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतले नेपाल सहितका मुलुकमा प्याजको निर्यातमा लगाउँदै आएको प्रतिबन्ध हटाएको छ। तपाईहरूले साँचो सुन्नुभयो। भारतको वाणिज्य तथा उद्योग मन्त्रालय अन्तर्गतको बाह्य व्यापार विभागले सोमबार प्रतिबन्ध हटाउने निर्णय गरेको भन्सार विभागले जनाएको छ। 3.5 महिनापछि सोमबार प्रतिबन्ध हटाउने निर्णय भारतले गरेको जानकारी प्राप्त भएको भन्सार विभागका महानिर्देशक सुमन दाहालले जानकारी दिएका छन् भने भारतीय प्याजको निर्यात प्रतिबन्ध हटेको छ। उक्त निर्णयको कार्यान्वयन 1 जनवरी 2021बाट लागू हुन्छ, महानिर्देशक दाहालले भनेका छन्। आफ्नो मुलुकमा प्याज अभाव हुने भन्दै गत भदौ 29 गतेदेखि भारतले प्याज निर्यातमा रोक लगाएको थियो भने भारतले प्रतिबन्ध लगाएको भोलिपल्टै नेपालमा प्याजको भाउ दोब्बर भन्दा बढीले वृद्धि भइरहेको थियो। दर्शकवृन्द, विशेष गरी भारतले प्याज निर्यातमा लगाएको प्रतिबन्ध हटाएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सचिनका लागि अन्तिम मौका रहेको बताएका छन्। पार्टी अनुशासनको उल्लङ्घन गर्दै स्वेच्छाधारी कदम चालेपछि अध्यक्ष पदबाट हटाए पनि केन्द्रीय सदस्य र पार्टी सदस्यबाट नहटाएको उनले बताएका छन्। संसद विघटनको विरोधमा प्रचण्ड र माधव समूहले राजधानीमा गरेको विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले भने, सुध्रिनुहुन्छ कि भनेर आशा गरिरहेका छौं। केन्द्रीय सदस्य पार्टी सदस्यबाट हटाएका छैनौं, अन्तिम मौका दिएका छौं। पार्टीका कतिपय नेताले पनि ओलीलाई सुधार्न सकिन्छ कि भन्ने लागेको उनले बताएका छन् भने ओलीतिर लागेका नेताहरूतर्फ संकेत गर्दै उनले भने, बालुवाटारको बालुवा पेल्दा तेल निकाल्न सक्नुभयो भने स्याबास भन्छु, बाङ्गो पुच्छरलाई तोरीको तेल घस्दा सोझो बनाउन सक्नुभयो भने स्याबास भन्छु। उनले प्रधानमन्त्री ओली पश्चाताप गरेर आए छलफल गर्न समेत तयार रहेको बताएका छन् भने गल्ती भयो भन्ने स्वीकार गर्नुहुन्छ, असंवैधानिक कदमबाट पनि हट्नुहुन्छ र पुनर्स्थापना गर्न तयार हुनुहुन्छ भने सबै विषयमा छलफल गर्न तयार छौँ भनेर उनले भनेका छन्। अन्यथा भिरबाट लड्नेलाई राम राम मात्र भन्न सकिने पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले बताएका छन् भने यही बाटोमा हिँडे निरङ्कुश बाटो समातेका केपी ओली एन्ड प्रवृत्तिको अन्त्य हुनेछ भनेर माधव नेपालले बताएका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले प्रदेश संसदीय दलका उपनेता शालिग्राम जमरकटेल र सचेतक बुद्धिमान माझीलाई पदमुक्त गरेका छन्। प्रदेश सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराउन भूमिका खेलेको भन्दै मुख्यमन्त्री पौडेलले उनीहरूलाई हटाएको उनका प्रेस संयोजक प्रकाश दाहालले जानकारी दिएका छन्। बागमती प्रदेशका मुख्यमन्त्री पौडेल नेपाल कम्युनिस्ट पार्टी केपी शर्मा ओली समूहका हुन् भने जमरकटेल र माझी प्रचण्ड नेपाल समूहका नेता रहेका छन्। नेकपा प्रचण्ड र नेपाल समूहले मुख्यमन्त्री पौडेल विरुद्ध प्रदेशमा अविश्वास प्रस्ताव दर्ता गराएको छ। यानि कि दर्शकवृन्द, बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले शालिग्राम जमरकटेल र सचेतक बुद्धिमान माझीलाई पदबाट हटाई कारबाही गरेका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीलाई बुझ्न नसकेको भन्दै जनतासँग माफी मागेका छन्। आफूहरूले नै बनाएको प्रधानमन्त्रीले संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार गर्यो भन्नुपर्दा आफूहरूलाई अप्ठ्यारो लागेको उनले बताएका छन्। ओली गणतन्त्रवादी आन्दोलन पक्षमा छैनन् भन्ने थाहा भएको थियो, बैलगाडाको सिद्धान्त पनि थाहा थियो। संसद विघटनको विरोधमा नेकपाको प्रचण्ड र माधव समूहले काठमाडौँको भ्रिकुटी मण्डपमा गरेको विरोध सभालाई सम्बोधन गर्दै प्रचण्डले भने, उहाँले जनताको आन्दोलनको आँधी आयो, हुरी आयो, मैले पनि मानिदिए भन्नुभयो, हामीले सचिनु भयो होला भन्ने मान्यौं, तर ओली त अझै बैलगाडामै रहेछन् भन्दै पूर्व प्रधानमन्त्री प्रचण्डले अघि भने, केपी ओलीलाई बुझ्न सकिएन, यसमा जनतासँग क्षमा याचना गर्न चाहन्छु भन्दै उनले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपाका ओली समूहका केन्द्रीय सदस्य महेश बस्नेतले कम्युनिस्ट पार्टीको 13 देखि 33 वर्षसम्म नेतृत्व गरेका दुई पटकसम्म प्रधानमन्त्री भइसकेका नेताहरूले पार्टी अध्यक्ष र प्रधानमन्त्री हुनेकै लागि मरिहत्ते गरेर नेकपालाई विभाजन गरेको बताएका छन्। प्रेस संगठन बाँकेले नेपालगञ्जमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा युवा नेता बस्नेतले प्रधानमन्त्रीको संसद विघटन गरिदिएपछि पुनः प्रधानमन्त्री बन्ने तीव्र आकांक्षाले सडक छाप प्रधानमन्त्रीमा प्रचण्ड परिणत भएको उनले तर्क गरेका छन्। लोकतन्त्रको मूल मर्म नै जनअभिमत भएकाले प्रधानमन्त्रीको संसद विघटन गरेर चुनाव मार्फत जनमत दिने निर्णयलाई सर्वोच्च अदालतले सदर गर्ने बताएका छन्। यानि कि दर्शकवृन्द, प्रचण्ड र माधव नेपालले प्रधानमन्त्री बन्नै नपाएर नेकपा विभाजन गरे भनेर महेश बस्नेतले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका नेता योगेश भट्टराईले प्रतिगमन नसचिँदासम्म सडक नछाड्ने बताएका छन्। संसद विघटनको विरोधमा प्रचण्ड र माधव समूहले देशभर प्रदर्शन गर्दैछ। बागमती प्रदेशको हकमा भने काठमाडौँमा प्रदर्शन सहित जनसभा भइरहेको छ। सभालाई अध्यक्ष देव पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालका साथै झलनाथ खनाल, नारायण काजी श्रेष्ठ लगायतले सम्बोधन गर्ने कार्यक्रम छ। सभा सञ्चालन गरिरहेका नेता भट्टराईले यो कार्यक्रम आफूहरू सडकमा आएको जनाउ दिन मात्र भएको बताएका छन् भने जनप्रदर्शनमा उल्लेख्य सहभागिता रहेको भन्दै उनले भनेका छन्, जुन दिनसम्म प्रतिगमन सचिँदैन, संविधान सही ठाउँमा आउँदैन, प्रतिनिधि सभाको बैठक आह्वान गरिँदैन, हामी सडक छाड्दैनौँ भनी उनले भनेका छन्। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, के प्रधानमन्त्री केपी शर्मा ओली र उनको क्याबिनेटका मन्त्रीहरू संसदीय प्रणालीप्रति अरुचि राख्छन्? यो प्रश्न संसद विघटन मात्र होइन, संसद रहेकै बेलामा पनि उठेको थियो। संसदीय प्रणालीप्रति नै सरकारको अरुचि झल्काउने खालका केही घटनाक्रम यसबीचमा संसदीय समितिहरूमा देखा परेका थिए। प्रधानमन्त्री ओलीले बारम्बार संसदलाई छल्ने र संसदबाट भाग्ने काम गरे भनेर बताइएको छ। समितिको निर्देशन पनि मानेनन्, समितिको बैठकमा पनि गएनन्। यस्तो गर्दा बार बार घटना भइरहेको पनि बताइएको छ। यानि कि दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली संसदबाट बेला बेलामा भागिरहेको बताइएको छ। दर्शकवृन्द, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।